आन्तरिक राजस्व कार्यालय पर्सामा स्थायी लेखा नम्बर लिन दैनिक 2 देखि 300 सम्मको हाराहारीमा सर्वसाधारण आउने गरेको आन्तरिक राजस्व कार्यालय पर्साका प्रमुख गोपीकृष्ण कोइरालाले जानकारी दिए। आन्तरिक राजस्व कार्यालय पर्सामा प्रमुख कोइरालाका अनुसार सरकारले जेठ 15 गतेदेखि बजेट भाषणमा प्यान फर अल अनिवार्य प्यानमा दर्ता गर्नुपर्ने प्रावधान लागू गरेपछि ज्येष्ठ 15 गतेदेखि श्रावणको 8 गतेसम्म करिब 10,000 भन्दा बढी व्यक्तिले प्यान नम्बर लिएको बताए। आन्तरिक राजस्व कार्यालय पर्सामा साउन 1 गतेदेखि अहिलेसम्म करिब 4000को हाराहारीमा प्यान दर्ता गराएको र कर्मचारीको क्षमता अनुसार सेवाग्राहीलाई काम लिन नसकेको कार्यालय प्रमुख बताउँछन्।
नेपाल सरकारले अहिले 76-77 मा एउटा राम्रो व्यवस्था, नयाँ व्यवस्था कायम गरेको छ, जसमध्ये एउटा चाहिँ प्यान फर अल भन्ने अवधारणा अन्तर्गत जसले आय आर्जन गर्छ, आय आर्जन गर्ने हरेकले कर तिर्नुपर्छ भन्ने अवधारणा अनुरूप प्रत्येक व्यक्ति जो आय आर्जनसँग सम्बन्धित छ, कर्मचारीको रूपमा, ज्याला मजदुरीको रूपमा, उसले अनिवार्य रूपमा प्यानमा दर्ता गर्नुपर्छ। प्यानमा दर्ता गरेन भने जसले उसलाई भुक्तानी गर्छ, भुक्तानी गर्ने मान्छेले खर्च कट्टी गर्न पाउँदैन। तसर्थ अब कुनै पनि व्यापार, उद्योग, पेसा, व्यवसाय गर्ने मानिसहरूले आफ्ना कर्मचारी राखेको छ भने ती कर्मचारीहरूलाई अनिवार्य रूपमा प्यानमा दर्ता गर्न पठाउनुपर्छ र मात्रै खर्च लेख्न सक्छन्।
दैनिक 5 देखि 7 वटासम्म कम्पनीका व्यक्तिहरू प्यान नम्बर लिन आए पनि एउटै कम्पनीबाट मात्र 200 देखि 300 सम्म प्यान लिन आन्तरिक राजस्व कार्यालय पर्सामा आउने गरेको कोइरालाले बताए। आन्तरिक राजस्व कार्यालय पर्सामा बिजनेस प्यान करदाताहरूको संख्या 28,709 जना रहेका छन् भने पर्सनल प्यान करदाताहरूको संख्या 23,425 जना रहेका छन्। नयाँ कर नीति अनुसार कुनै पनि व्यापारीहरूले 1000 भन्दा बढीको सामान खरिद गरी बिल लिँदा प्यान बिल अर्थात् प्यान नम्बर दर्ता भएको बिल लिनुपर्ने अनिवार्य गरिएको छ। क्यामेरामा कृष्ण यादवका साथ एबीसी रिपोर्टर शेखर छतकुल्ली, वीरगञ्ज।